सहरका गल्ली, बजारका बाटा, कहाँ हरायो सुव्यवस्थाको बाटा? फुटपाथमा पसल, सडकमा गाडी, व्यवस्थापनको खै कुनै सन्तुलित सिँढी? अत्तरिया बजार अहिले अस्तव्यस्तताको परिभाषा बनेको छ। विकासका ठूला कुरा गर्नेहरूको कमी छैन, तर वास्तविकता भोग्नेहरूको लागि ती केवल भाषण मात्र छन्। सडकमा गाडीभन्दा अव्यवस्था बढी छ, पैदल यात्रुलाई हिँड्न धौधौ छ र फोहोर व्यवस्थापनको सट्टा दुर्गन्धको शासन चलिरहेको छ। यस्तो लाग्छ, यहाँ नियम कानुन केवल किताबमा मात्र सीमित छन्। फुटपाथ पैदल यात्रीका लागि हो कि व्यापारीका लागि? यो प्रश्नको उत्तर बजारको मुख्य चिन्ताको विषय बनेको छ। व्यापार गर्ने लोभले फुटपाथलाई निजी पसलमा रूपान्तरण गराइरहेको छ। जुत्ता, चप्पल, तरकारी, कपडा इत्यादि सबै थोक पाइने फुटपाथलाई अब मल रोड राखे पनि फरक पर्ने छैन। यस्तो लाग्छ, नगरपालिकाले अतिक्रमण हटाउने नाममा कहिलेकाहीँ कागजमा मात्र सफाई अभियान चलाउँछ अनि व्यापारीहरू बजार जस्ताको त्यस्तै भन्दै दिनहुँ उस्तै व्यापार गर्छन्। बजारको सडक कुनै खेल मैदान जस्तै लाग्छ, जहाँ कोही गाडी दौडाइरहेका छन्, कोही फुटपाथमै गाडी अड्याएर स्थायी पार्किङ गरिरहेका छन्। ट्राफिक व्यवस्थापन अस्तित्वमै छ कि छैन भन्ने नै अन्योल छ। ट्राफिक प्रहरीले अनुगमन गर्ने दिन बजारमा एकछिनलाई नियमको नाटक देखिन्छ, तर त्यसपछि जो जसरी चलोस्, बजार कसरी चल्छ भन्ने अवस्थामा फर्किन्छ। आखिर जुन जोगी आए पनि कानै चिरेका भने झैँ समस्या उस्तै छ। नगरपालिकाले पटक पटक नाली सफा गर्ने अभियान चलाएको छ, तर त्यो अभियान हात्ती आयो, हात्ती आयो फुस्स बन्न पुगेको छ। ढक्कनविहीन नालीहरूले पैदल यात्रुहरूलाई सतर्क भएर हिँड्न सिकाइरहेका छन्। नेताहरू भाषणमा सुधारको कुरा गर्छन्, तर व्यवहारमा नाली अझै खुल्ला जोखिम क्षेत्र नै बनेका छन्। नाली सफा गर्नु उनीहरूका लागि सजिलो फोटो सेसन मात्र भएको देखिन्छ। आखिर घरको छानो चोहिँदा छिमेकीलाई कराउनु व्यर्थ भन्ने कुरा यहाँ लागू हुन्छ। अत्तरिया बजारमा विद्युतको सुविधा राम्रो छ भनिन्छ, तर बजारका गल्लीहरूमा झुन्डिएका तारको जालोले त्यो सुविधा भन्दा जोखिम बढी देखिन्छ। कति बेला कहाँ तार चुडिन्छ र दुर्घटना निम्त्याउँछ, कसैलाई थाहा छैन। विद्युत प्राधिकरणले अब विपत्ति भन्नु पूर्व सूचना हो भन्ने कुरा बुझ्नु जरुरी छ। प्रदेश सरकारका मन्त्रीहरू, सांसदहरू, नेताहरू दिनहुँ बजारको बाटो हिँड्छन्, तर सडकका खाल्डाखुल्डी देख्न फुर्सद उनीहरूलाई छैन। फोहोरको थुप्रो, ट्राफिकको अस्तव्यस्तता, फुटपाथ अतिक्रमण, यी सबै कुरामा सरकार र स्थानीय निकायले आँखामा पट्टी बाँधे जस्तो देखिन्छ। यस्तो लाग्छ, निर्वाचन आयो, बाचा भयो, मत खस्यो, विकास गयो भन्ने पुरानै फर्मुला यहाँ पनि लागू भएको। समस्या देखेर आँखा चिम्लेर बस्ने हो भने अत्तरिया बजारको यो अस्तव्यस्तता कहिल्यै सुध्रिने छैन। बजार व्यवस्थित बनाउनको जिम्मेवारी सरकार, व्यापारी र नागरिक सबैको हो। जबसम्म मलाई के मतलब भन्ने मानसिकता हट्दैन, तबसम्म बजारको अनुहार उस्तै रहन्छ। व्यवस्था केवल भाषणले होइन, कर्मले सम्भव छ। अब प्रश्न उठ्छ, के हामी कुहिरोमा हराएको यो सुव्यवस्थाले बाहिर ल्याउनेछौँ कि फेरि पनि यस्तै हुने हो भन्दै अन्धकारमै हराउनेछौँ? आफ्नो घर सफा गरेर मात्रै समाज सफा हुँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। अब समय आएको छ कि अत्तरिया बजारलाई व्यवस्थित बनाउने अभियानमा स्थानीय सरकार, व्यापारी, नागरिक सबैले हातेमालो गरून्। आखिर अहिले नसच्याए कहिले? हामीले नसच्याए कसले? कि अझै पनि बजार उस्तै, समस्या जस्तै, हामीले हेर्ने, अरूले गर्ने भन्दै बस्ने?